नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा चारवटा कम्पनीहरूले चाहिँ आइपिओ निष्कासन गर्नेवाला छन्, जुन कि एकदमै नयाँ कम्पनीहरू हैन, नयाँ नयाँ सेक्टरबाट नयाँ कम्पनीहरू आएका छन्। कुनै कम्पनीहरू कलर उत्पादन गर्ने कम्पनीहरू छन् भने कुनै हाइड्रो पावर सेक्टरका कम्पनी छन्, कुनै चाहिँ स्टार्टअपलाई चाहिँ एकदमै टेवा दिने कम्पनीहरू छन्। ती कम्पनीहरू कुन कुन हुन्, ती कम्पनीले कति किता चाहिँ आइपिओ निष्कासन गर्नेवाला छन् र कहिलेसम्म निष्कासन गर्लान्, यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला है। आजको भिडियोको पहिलो नम्बर कम्पनी छ एभरेस्ट कलर लिमिटेड हैन। अब एभरेस्ट कलर लिमिटेड नेपालको पहिलो कम्पनी हो है यो कम्पनी। अब यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्ने भएको छ। कार्तिक 6 गते बसेको सञ्चालक समितिको बैठकले चाहिँ आइपिओ निष्कासनको मुख्य एजेन्डा सहित मङ्सिर 1 गते साधारण सभा आह्वान गरिसकेको छ। सभाले चाहिँ सार्वजनिक निष्कासन मार्फत चाहिँ सर्वसाधारणमा कम्पनीको सेयर बिक्री गर्ने प्रस्ताव पारित गरिसकेको छ। अब कम्पनीले चाहिँ 3 करोड 90 लाख मूल्य बराबरको चाहिँ 50 रुपियाँ अङ्कित मूल्यका दरले 7,80,000 किता चाहिँ आइपिओ निष्कासन गर्नेवाला छ, अर्थात् सार्वजनिक निष्कासन आइपिओ निष्कासन गर्नेवाला छ। अब कम्पनीको हालको चुक्ता पुँजी 26 करोडको 15%ले हुन आउने भनेको 3 करोड 90 लाख मूल्य बराबरको 50 रुपियाँ अङ्कित मूल्यका दरले 50 रुपियाँमा भर्न पाइने हो। 7,80,000 किता चाहिँ आइपिओ निष्कासन गर्नेवाला छ है। यसको केन्द्रीय कार्यालय भने काठमाडौँमा रहेको छ। यो चाहिँ एक रङ उत्पादन गर्ने कम्पनी हो। कम्पनीले विभिन्न किसिमका रङहरू हैन, प्राइमरहरू, इनामेलहरू उत्पादन गर्दै आइरहेको छ। यो कम्पनी विक्रम सम्वत 2068 सालमा स्थापना भएको कम्पनी हो। अब यस आइपिओको बिक्री प्रबन्धक अर्थात् इस्यु म्यानेजरको रूपमा चाहिँ मुक्तिनाथ क्यापिटल लिमिटेडलाई नियुक्त गरिसकेको छ। अब यसको आइपिओ निष्कासनदेखि लिएर बिक्री वितरणदेखि हरेक कामहरू चाहिँ क्यापिटलले नै गर्नेछ। एभरेस्ट कलरको गुणस्तरीय रङ उत्पादन गरी आयातलाई चाहिँ प्रतिस्थापन गर्ने, रोजगारीलाई सिर्जना गर्ने लक्ष्य राखेको छ। यो कम्पनी चाहिँ नेपालमा रङ्ग उत्पादनबाट आइपिओ ल्याउने पहिलो कम्पनीको रूपमा स्थापित भएको कम्पनी हो। यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्दैछ। अब कहिलेसम्म निष्कासन गर्दैछ भन्ने सन्दर्भमा अर्को अपडेट आउने तपाईँलाई जानकारी दिने नै छु है। त्यसै गरेर अर्को कम्पनी छ moonlight hydro power company limited. यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्ने भइसकेको छ है। अब इस्यु म्यानेजर अर्थात् बिक्री प्रबन्धकको रूपमा लक्ष्मी सनराइज क्यापिटल लिमिटेडलाई नियुक्त गरिसकेको छ। इस्यु म्यानेजरले चाहिँ आइपिओ निष्कासन, बिक्री वितरण, बाँडफाँड सम्बन्धी सम्पूर्ण काम चाहिँ इस्यु म्यानेजर अर्थात् लक्ष्मी सनराइज क्यापिटलले नै गर्नेछ। कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले चाहिँ 1 अर्ब 76 करोड 10 लाख 5 हजार मूल्य बराबरको 1 करोड 76 लाख 10 हजार 50 किता साधारण सेयर अर्थात् आइपिओ निष्कासन गर्नेछ। अब यो कम्पनीले आइपिओ मार्फत 1 अर्ब 76 करोड 10 लाख 5 हजार रकम आइपिओ मार्फत सङ्कलन गर्नेछ। कम्पनीले निष्कासन गर्ने कुल आइपिओको 10%ले हुन आउने 17,61,000 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि पहिलो चरणमा आइपिओ निष्कासन गर्नेछ भने वैदेशिक रोजगारमा रहेका नेपालीहरूले चाहिँ 44,000 जनाले चाहिँ 40 किताका दरले आइपिओ प्राप्त गर्नेछन्। त्यसपछि केही प्रतिशत कम्पनीका कर्मचारी, केही प्रतिशत म्युचुअल फन्ड र केही प्रतिशत आयोजना प्रभावित स्थानीयहरूको लागि छुट्याएर बाँकी रहेको सबै सेयर चाहिँ दोस्रो चरणमा 1 करोड 34 लाख किता चाहिँ सर्वसाधारणमा चाहिँ आइपिओ जारी गर्नेछ। उक्त आइपिओ 10 किताका दरले चाहिँ 13 लाख भाग्यमानी लगानीकर्ता, हामी यस्तै लगानीकर्ताले चाहिँ 13 लाखले मात्रै 10 किताका दरले प्राप्त गर्नेछौँ। यो थियो मुनलाइट हाइड्रो पावरको आइपिओ अपडेट। अब त्यसै गरेर अर्को कम्पनी छ एसके एनर्जी कम्पनी लिमिटेड। यो कम्पनीले पनि आइपिओ निष्कासन गर्ने भएको छ। अब कम्पनीले चाहिँ आइपिओ निष्कासनको मुख्य एजेन्डासहित वार्षिक साधारण सभा चाहिँ मङ्सिर 2 गते आह्वान गरिसकेको छ। अब कम्पनीले चाहिँ 12,43,000 किता 100 रुपियाँ अङ्कित मूल्यका दरले चाहिँ आइपिओ निष्कासन गर्दैछ। अब यसमा चाहिँ इस्यु म्यानेजरको रूपमा ग्लोबल आइएमई क्यापिटल लिमिटेडलाई नियुक्त गरिसकेको छ। यो कम्पनीको आइपिओ निष्कासनदेखि लिएर बिक्री वितरण सम्पूर्ण यावत कामहरू चाहिँ ग्लोबल आइएमई क्यापिटलले नै गर्नेछ, अर्थात् इस्यु म्यानेजरले गर्नेछ। कम्पनीले चाहिँ वार्षिक साधारण सभामा चाहिँ कम्पनीले सार्वजनिक निष्कासन मार्फत सेयर बिक्री गर्ने प्रस्ताव पारित गरिसकेको छ र पुँजी संरचना परिवर्तन गर्ने विशेष प्रस्ताव पारित गर्ने मुख्य एजेन्डासहित सबै कुराहरू पारित गरिसकेको छ। यो कम्पनीले पनि 12,43,000 किता चाहिँ 100 रुपियाँ अङ्कित मूल्यका दरले आइपिओ निष्कासन गर्दैछ है। अर्को कम्पनी छ कीर्ति भेन्चर लिमिटेड है। अब यो कम्पनी मुख्यतया लगानी व्यवसाय र पुँजी परिचालनको क्षेत्रमा काम गर्ने कम्पनी हो। यसले विशेष गरी नयाँ व्यावसायिक परियोजनाहरूमा लगानी गर्दै र उनीहरूको विकास र विस्तारमा चाहिँ योगदान पुर्याउने उद्देश्य राखेको कम्पनी हो यो कम्पनी हैन। यो कम्पनीले यो एउटा इन्भेस्टमेन्ट सेक्टरको कम्पनी हो। यसले चाहिँ इन्भेस्ट गर्ने काम गर्छ यो कम्पनीले। कम्पनीले चाहिँ आइपिओ निष्कासनको मुख्य एजेन्डासहित मङ्सिर 14 गते विशेष साधारण सभा आह्वान गरिसकेको छ।
अब कम्पनीले चाहिँ सार्वजनिक निष्कासन मार्फत सेयर बिक्री गर्ने आइपिओ अर्थात् आइपिओ जारी गर्ने प्रस्ताव पारित गरिसकेको छ। सभामा चाहिँ कम्पनीले गाब्ने गाबिनी डुवान खोला हाइड्रो पावर परियोजना दिएको ऋण रकमलाई चाहिँ पुँजीकृत गर्ने विशेष प्रस्ताव पारित गर्नेछ र यो कम्पनीले कति किता आइपिओ निष्कासन गर्नेछ भन्ने सन्दर्भमा यो कुरो खुलाएको छैन। अब अर्को थप अपडेट आउने बित्तिकै तपाईँहरूलाई म यो कुरा जानकारी दिने छु। त्यो अपडेट पाउनुको लागि तपाईँले चाहिँ च्यानललाई सब्सक्राइब गरेको हुनुपर्नेछ। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानललाई तपाईँले अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब राख्नु होला, ताकि आगामी दिनमा आउने यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसन मिस नहोस् भन्नका निमित्त भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।